म धनबहादुर पंधाक, वैदेशिक रोजगार व्यवसाय सङ्घ झापाको वर्तमान अध्यक्ष। अब सबैभन्दा पहिला त सामाजिक कामको कुराहरू तपाईँले उठाउनु भएको छ। सामाजिक कामहरू चाहिँ अब अहिले वैदेशिक रोजगार गर्ने वैदेशिक रोजगार व्यवसायहरूलाई विशेष गरेर सबैको हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ भने यिनीहरू पैसा कमाउन बसेका हुन्, चाहिँ मान्छे विदेश पठाउँछन् भन्ने मात्रै मान्छेको बुझाइ छ। तर वैदेशिक रोजगार व्यवसायमा लाग्ने व्यवसायहरू पनि समाजमा भएका गरेका सामाजिक कार्यहरू प्रति चाहिँ जहिले पनि सजग र त्यो कार्यहरूमा जोडिरहेका हुन्छन्। जोडिरहेको कारणले गर्दाखेरि हामी चाहिँ वैदेशिक रोजगार व्यवसाय सङ्घ झापा चाहिँ वैधानिक रूपमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ यसले विशेष गरेर सामाजिक कार्यहरू जस्तो दैविक प्रकोपहरूदेखि लिएर रक्तदानको कार्यक्रमहरू हामीले भर्खरै सम्पन्न गऱ्यौँ। त्यस्तै गरेर चाहिँ डाक्टर महावीर पुनको जो चाहिँ कृषि औजार कारखाना जो चाहिँ पुनर्स्थापना गर्न गइरहेको, पुनर्निर्माण गर्न गइरहेको अवस्था छ, त्यसलाई पनि हामीले सहयोग गऱ्यौँ। र लगायतका समस्याहरू अनि समाजमा आइपरेका चाहिँ सुख दुःखका कामहरूमा पनि वैदेशिक रोजगार व्यवसायहरू जोडिनुपर्छ भन्ने हाम्रो कुरा हो। व्यवसाय मात्रै ठुलो कुरा होइन, व्यवसाय त जसले पनि गरेको हुन्छ र त्यसले गर्दाखेरि यो चाहिँ सामाजिक कार्यमा नितान्त नजोडिकन रहनु हुँदैन भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले गर्दाखेरि नै आज चाहिँ हामी वैदेशिक रोजगार व्यवसायहरू चाहिँ हामी सामाजिक कार्यमा जोडेका छौँ। र अर्को कुरा चाहिँ तपाईँले राख्नुभएको छ वैदेशिक रोजगार व्यवसायहरूको स्थिति कस्तो छ भन्ने विषय जुन उठाउनु भएको छ। वैदेशिक रोजगारमा अहिले चाहिँ वास्तवमा हेर्दाखेरि झापामा चाहिँ वैदेशिक रोजगार चाहिँ काठमाडौँ पछिको दोस्रो कमर्सियल हब हो जस्तो लाग्छ मलाई वैदेशिक रोजगारमा चाहिँ। र त्यो हुँदै गर्दाखेरि चाहिँ झापामा जति पनि समस्याहरू आएका छन्, चुनौतीहरू आएका छन्, ती चुनौतीहरू आउँदाखेरि झापाली व्यवसायले नै हामीले चाहिँ यसलाई टुङ्ग्याउने र यसलाई चाहिँ सम्बोधन गर्ने प्रयत्न गरेका हुन्छौँ। र मलाई लाग्छ 99% मुद्दाहरू चाहिँ हामीले यिनै बसेर होइन, जिल्ला प्रशासन कार्यालय, यहाँको चाहिँ वडाहरू या स्थानीय तहहरूमा बसेर चाहिँ हामीले छलफल गरेर टुङ्ग्याउने गरेका छौँ। र वास्तवमा भन्ने हो भने चाहिँ यो वैदेशिक रोजगार आफैमा एउटा चुनौतीको विषय त हो। तर चुनौती विषय हुँदै गर्दाखेरि पनि हामीले चाहिँ व्यवसायलाई मर्यादित बनाउनुपर्छ भनेर पछिल्लो समय सङ्गठित भएका छौँ। र सङ्गठित हुने क्रममा अहिले चाहिँ मैले अघि पनि भने 99% मुद्दाहरू चाहिँ हामीले के गरेका छौँ त भन्दा सम्बोधन गर्ने कोसिस गरेका छौँ र राम्रो पनि भइरहेछ भन्ने मलाई लाग्छ। सञ्चालन चाहिँ यति नै यो रेसियोमा छ भन्ने कुरा भएन। सङ्घमा आबद्ध भएको 112वटा हो जम्मा। अब लगभगको हिसाबमा हेर्ने भने झापाभरि जस्तो हामीले विशेष गरेर बिर्तामोडलाई टार्गेट गरेर अहिले वैदेशिक रोजगार व्यवसाय सङ्घ झापा चाहिँ आफ्नो कार्य चाहिँ अगाडि बढाइरहेको अवस्था छ। र दमकमा पनि वैदेशिक रोजगार व्यवसायहरू छ, व्यवसायहरू त्यहाँ पनि भएको कारणले लगभग लगभग झापामा 150को हाराहारीमा छ भन्ने हाम्रो अनुमान हो। र त्यसमा 112वटा मेनपावर चाहिँ अहिले हाम्रो संस्थामा आबद्ध भएका छन्। यो विषयमा त विशेष गरेर कन्सल्टेन्सीहरू बढी जस्तो युरोपको काम गरेर बसेका छन्। उहाँहरूले पठाउनु भनेको कन्सल्टेन्सीले वास्तवमा अबोर्ड स्टडीको लागि मात्रै काम गर्ने हो होइन। र ट्राभलहरू, ब्युटी पार्लरहरू र त्यस्तै गरेर चाहिँ कन्सल्टेन्सीहरूले अहिले म्याक्सिमम् युरोपको काम गरेर बसेका छन्। र भिजिटमा काम गर्छौँ भन्ने तपाईँको चाहिँ ट्राभलहरूले तपाईँको चाहिँ पैसा लिएर वैदेशिक रोजगारमा त्यहाँ काम लगाइदिन्छु भनेर प्रलोभन देखाएर अधिकांश मान्छेहरू चाहिँ त्यहाँबाट ठगिएका छन् भन्ने लाग्छ। र यो ठगिँदै गर्दाखेरि आज यो मिडिया जो हेरेर बसिराख्नु भएको छ सम्पूर्णलाई म के भन्न चाहन्छु भने वैधानिक संस्थाबाट जानुभयो तपाईँको जीवधनको सुरक्षा हुन्छ र तपाईँ अवैधानिक संस्थाबाट जानुभयो जस्तो पार्लरहरूबाट जानुभयो अथवा ट्राभलहरूबाट जानुभयो अथवा चाहिँ कन्सल्टेन्सीहरूबाट वैदेशिक रोजगारमा जानुभयो अथवा चाहिँ बाहिर कोही चाहिँ त्यसको अभिकर्ताहरूबाट तपाईँ चाहिँ वैदेशिक रोजगारमा जानुभयो भने यसले चाहिँ के हुन्छ त भन्दा तपाईँको भोलि आउने दिनमा कुनै समस्याहरू पऱ्यो भने सहजै त्यसलाई सम्बोधन हुन सक्दैन। नसक्दै गर्दाखेरि जाने कामदारहरू यसमा पीडित बन्न पुग्छन्। र यो पीडित बन्दै गर्दाखेरि म के भन्न चाहन्छु भने वास्तवमा वैदेशिक रोजगार भनेको चाहिँ तपाईँको कुनै पनि बेला समस्याहरूमा पर्न सक्छ र संस्थागत रूपमा जानुभयो भने हामी व्यवसाय सङ्घले के गर्न सक्छौँ त भन्दाखेरि कुनै समस्या आयो भने सम्बोधन गर्न अथवा त्यो चाहिँ व्यवसायलाई चाहिँ हामीले चाहिँ यो चाहिँ गलत छ भनेर हामीले चाहिँ सचेत गराउन सक्छौँ। तर चाहिँ अवैधानिक संस्थाहरूबाट जानुभयो भने हामी उहाँहरूले कसरी काम गर्नुभएको छ हामीलाई थाहा हुँदैन। नभएकोले गर्दाखेरि म यो मिडिया मार्फत के भन्न चाहन्छु कि सम्बन्धित निकायको पनि यस सम्बन्धी चाहिँ ध्यान आकर्षण हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले भर्खरै हामीलाई चाहिँ सिटिओ कार्यालयबाट यहाँ चाहिँ शाखा दर्ताको प्रमाणपत्र लगायत चाहिँ नवीकरण लगायतका कागजपत्र माग भइरहेको पत्र मैले हिजो मात्रै चाहिँ सामाजिक सञ्जालमा पाएको थिएँ। र यो पाउँदै गर्दाखेरि व्यवसायलाई निगरानी र अनुगमन नियमन गर्नु राम्रो कुरा हो, तर त्योभन्दा पनि बढी चाहिँ नियमन अनुगमन गर्नुपर्ने चाहिँ यो कन्सल्टेन्सीहरू, ट्राभलहरू, ब्युटी पार्लरहरू लगायतको चाहिँ क्षेत्रहरू विशेष गरेर क्रियाशील भएर अहिले काम गरिरहेका छन्। दुर्घटना त्यहाँबाट भइरहेछ, त्यसलाई पनि ध्यान जानुपर्छ भन्ने लाग्छ जिल्ला प्रशासनको। र त्यो पत्रमा लेखिएको छ उजुरीहरू धेरै आएको कारणले भनेर त्यहाँनिर कारणमा खुल्याएको छ। तर वास्तवमा संस्थागत रूपमा जो वैदेशिक रोजगारमा जानुभएको छ उहाँहरूलाई चाहिँ हामीले के गर्ने गरेका छौँ त भन्दा कुनै पनि समस्या आयो भने त्यसलाई तुरुन्तै भन्दा तुरुन्तै हामी चाहिँ त्यसलाई सम्बोधन गरिहाल्ने गरी हामी व्यवसाय लागेका हुन्छौँ र सङ्घ पनि त्यसरी लागेको हुन्छ। र अर्को विषय योसँगै मैले जोडेर के भन्न चाहन्छु भने अहिले पछिल्लो समय चाहिँ हिजो र आज व्यवसाय गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ के भइरहेको अवस्था छ भन्नुहुन्छ भने हिजो वैदेशिक रोजगार जाने मान्छेहरू कम्पनी पुगेपछि राम्ररी काम गर्थे, तर आज चाहिँ विभिन्न बिचौलियाहरूको कारणले गर्दाखेरि त फर्केर आइहाल्नु, हामी पैसा उठाइदिइहाल्छौँ भन्ने हिसाबबाट चाहिँ अहिले पछिल्लो समय चाहिँ त्यो खालको बिचौलियाहरूको चाहिँ बिगबिगी बढेको कारणले गर्दाखेरि, एनजिओ आइएनजिओहरूको बिगबिगी बढेको कारणले गर्दाखेरि मान्छेहरू त्यहाँ काम गर्न पुग्छन्, काम गर्न चाहिँ केमा मन लाग्दैन, होमसिक हुन्छन् अथवा घरमा चाहिँ घरको मान्छेसँग कुनै लफडा पर्छ अनि उनीहरू चाहिँ हामी केही दाबी गर्दैनौँ भनेर फर्केर आउँछन् उनीहरू। र फर्केर केही दाबी गर्दैनौँ भनेर फर्केर आउँदै गर्दाखेरि उनीहरूलाई चाहिँ के गर्छन् त भन्दाखेरि सहजै रूपमा सम्बन्धित निकायहरूले सहजै रूपमा उनीहरूको उजुर लिइदिने र उजुर लिइदिएर चाहिँ वास्तविक पीडित, वास्तविक पीडक को हो भन्ने कुरा पनि राम्रो तरिकाले नछुट्याइकन व्यवसायहरूलाई चाहिँ तिमी पीडक नै हो भन्ने लाइनबाट चाहिँ व्याख्या गरिरहेको अवस्थाहरू छ। कानुनी रूपमा चाहिँ त्यो भनिँदैन। कानुन भनेको जाने कामदारको लागि पनि त्यति नै बराबरी हो र जाने कामदारलाई त्यति पनि बराबरी हो र पठाउने व्यवसायको लागि पनि कानुन भनेको त्यति नै बराबरी हो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने वास्तवमा भन्ने हो भने वास्तविक पीडकको रुट कजसम्म, जरासम्म पुगेर चाहिँ त्यसको छानबिन हुनुपर्छ। छानबिन गरेपछि व्यवसाय पीडक रहेछ भने उसले चाहिँ त्यसको पूर्ण क्षतिपूर्ति तिर्नुपर्छ। तर जाने कामदार पीडक रहेछ भने त्यो मान्छेले चाहिँ व्यवसायलाई पीडित बनाउनु, थप पीडित बनाउन पाइँदैन। कामदारलाई व्यवसायले पीडित बनाउन पाइँदैन र व्यवसायलाई कामदारले पीडित बनाउन पाइँदैन, कसैले पनि पाइँदैन, सम्बन्धित निकायदेखि लिएर कसैले पनि पाइँदैन भन्ने मलाई लाग्छ। किनभने कानुन सबैको लागि बराबरी हो र कानुन सबैको लागि बराबरी हुँदै गर्दाखेरि आज एकपक्षीय ढङ्गबाट व्यवसायहरू चाहिँ यिनीहरू चाहिँ केही पनि होइन भन्ने लाइनबाट आज मुलुकलाई चाहिँ कुल अर्थतन्त्रको लगभग लगभग चाहिँ 60% चाहिँ अर्थतन्त्र चाहिँ वैदेशिक रोजगार व्यवसायले धानेको छ। त्यो धान्दै गर्दा त्यो धान्ने व्यवसायले यिनीहरू केही पनि होइन भन्ने लाइनबाट व्याख्या गर्ने र तपाईँको जाने मान्छेहरू चाहिँ सर्वै सर्वा भन्नेबाट लाइनबाट व्याख्या गर्ने अहिले परिपाटी छ। यो परिपाटीको अन्त्य हुनुपर्छ र सबैको लागि न्याय बराबरी हुनुपर्छ भन्ने कुरा पनि म यो मिडिया मार्फत राख्न चाहन्छु। र वास्तवमा आज मुलुकमा वैदेशिक रोजगारलाई हेर्ने जुन दृष्टिकोण छ पछिल्लो समय केही सुध्रिएको छ, तर योभन्दा अगाडि चाहिँ वैदेशिक रोजगारलाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै एकदमै चाहिँ व्यवसायहरूलाई चाहिँ अत्यन्तै धेरै अपमान गर्ने, कुनै चाहिँ सरकारी संस्थाहरूमा छिर्यो भने तिमीहरूलाई किन पीडित बनाइरहेछ भन्ने लाइनबाट छिर्दा छिर्दा ढोकामै व्यवसायहरूलाई गाली गर्ने लगायतको चाहिँ अफिसरहरूले गरिरहेको अवस्थाहरू पनि थियो। तर पछिल्लो समय अलिक सुध्रेर गएको छ। तर पनि म अझै पनि के सुध्रिन बाँकी छ भने हामीले वास्तवमा आज पीडक र पीडित को हो भन्ने कुरा चाहिँ छुट्याउनुपर्छ। र आज यो साम्मी भने जस्तो एनजिओहरू आइएनजिओहरू बसेर चाहिँ राज्यको पैसा खाएर, राज्यको डलर खाएर उनीहरूले चाहिँ के गरिरहेका छन् त भन्दाखेरि एउटा कामदारलाई चाहिँ उहाँ पुग्छ, ऊ चाहिँ उसको आफ्नो कारणले रक्सी खाएर फर्किन्छ, त्यहाँनिर झगडा गरेर फर्किन्छ, अनि फर्किसके पछाडि चाहिँ अनि यहाँ गएर उजुर हाल्नुपर्छ, त्यहाँ गएर उजुर हाल्नुपर्छ भनेर चाहिँ उनीहरूले सिकाएको कारणले गर्दाखेरि त्यो गलत गरेर आफै गलत गरेर आउँछन् र सिकाएको कारणले गर्दा आज व्यवसायले चाहिँ चरम दुःख पाइरहेका छौँ हामीले, वास्तवमा चरम दुःख पाइरहेका छौँ। सानो सानो कुराहरूमा पनि उजुरीले निकायहरूले लिइदिएको कारणले गर्दाखेरि हामी चाहिँ एकदम चरम चाहिँ अन्यायमा पनि पऱ्यौँ भन्ने लाग्छ। किनभने वास्तव कसैले पनि कसैलाई अन्याय गर्न लागिरहेको हुँदैन, तर व्यवसायमा व्यवसाय गर्नेहरूलाई चाहिँ कम्तीमा राज्यले र समाजले व्यवसाय गर्ने यो पनि हाम्रै समाजको मान्छे हुन् भनेर चाहिँ त्यसलाई सम्बोधन गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। र यो जरुरी हुँदै गर्दाखेरि आज फेरि पनि के गर्न जरुरी छ त भन्दाखेरि हामीले चाहिँ जाने कामदार र पठाउने व्यवसायहरूलाई चाहिँ यिनीहरूको भित्रसम्मको रुट कजसम्म अथवा जरासम्म पुगेर मात्रै यो को गलत हो भन्ने कुरा छुट्याउन सकिने भएकोले गर्दाखेरि यसको निष्पक्ष छानबिनको व्यवस्था हुनुपर्छ र यो राज्यलाई म ध्यान आकर्षण गराउन चाहन्छु। र यो हुँदै गर्दाखेरि आज व्यवसायहरूलाई पनि सम्मानको आवश्यकता छ, जाने कामदारलाई जसरी सम्मानको आवश्यकता छ त्यसरी नै व्यवसायहरूलाई पनि सम्मानको आवश्यकता छ। कसैले गलत गर्छ भने त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ र कसैले राम्रो काम गर्छ भने सबैले एउटा टोकरीमा राखेर हेर्नु हुँदैन। राम्रो काम गर्नेलाई पुरस्कार र नराम्रो काम गर्ने दण्ड जरिमानाको व्यवस्था गर्नुपर्छ भन्ने। अन्तिममा नेपाल चाहिँ खुला सिमाना छ, भारतसँग जोडिएको छ। भारतसँग खुला सिमाना भएको कारणले गर्दाखेरि आज हजारौँ नेपालीहरू चाहिँ भारतको बाटो भएर वैदेशिक रोजगारमा जाने र यो जाँदै गर्दाखेरि यो चाहिँ राज्यको लागि पनि चुनौती हो भन्ने मलाई लाग्छ। यसरी जाँदै गर्दाखेरि भोलि उनीहरूलाई कुनै समस्याहरू पऱ्यो भने उनीहरूको जीवनको सुरक्षा राज्यले गर्न सक्दैन र इन्डियाबाट जसरी चाहिँ श्रम नगरिकन इन्डियाबाट जाने जुन परिपाटी छ त्यसको अन्त्य हुनुपर्छ। र श्रम गरेर त अहिले अब दुई देशमा नेपाल र भारत जहाँबाट उडे पनि श्रम निक्लिसकेपछि उड्न पाउँछ। र अर्को विषय चाहिँ म्यानपावर सेक्टरलाई जो इजाजत पत्र नै दिएर 6 करोडसम्म धरौटीको व्यवस्था गरेर इजाजत पत्र दिइसके पछाडि सरकारले चाहिँ इजरायलको आफू गर्ने, अहिले अब कोरियाको त फेरि तपाईँको चाहिँ व्यवसायलाई दिने भनेर अहिले लागिरहेको छ, तपाईँको चाहिँ जापान आफै गर्ने, यो सबै त कि लाइसेन्स नदिने व्यवसायलाई लाइसेन्स दिने हो भने सबै खालको व्यवसायहरू चाहिँ व्यवसायलाई दिनुपर्छ, संस्थालाई दिनुपर्छ, प्रालीलाई दिनुपर्छ भन्ने मलाई लाग्दछ। र अहिले जुन एनजिओ आइएनजिओहरूको कारणले गर्दाखेरि जाने कामदारहरू चाहिँ एकदम अझै पीडितमाथि पीडित भएको भन्ने हामीले महसुस गरेका छौँ। जनगुनासो र यत्रतत्र आइरहेको छ। एनजिओ आइएनजिओहरूले चाहिँ बिचौलियाको काम गर्ने र उनीहरूले चाहिँ कामदारहरू कोही चाहिँ पीडित भएर फर्क्यो भने तिनीहरूबाट कमिसन खाएर अनि कामदारहरूलाई पीडितमाथि अझै थप पीडित बनाउने काम चाहिँ यो एनजिओ आइएनजिओहरूले गरिरहेको छ। यसको नियमन र अनुगमन राज्यले गर्नुपर्छ। अविलम्ब राज्यले यिनीहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दा नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को विषय चाहिँ मलाई अघि पनि भने, अन्त्यमा फेरि पनि भन्न चाहन्छु, वैदेशिक रोजगारमा जाँदाखेरि वैधानिक संस्थाबाट जानुहोस्। व्यक्तिको हातमा बाटो बाटो पैसा बुझाएर तपाईँ जानुहुन्छ भने भोलि समस्या पर्नुभयो भने तपाईँ चाहिँ अन्यायमा पर्न सक्नुहुन्छ। र तपाईँको चाहिँ इन्डियाबाट जानुभयो अथवा चाहिँ गैर संस्थागत रूपमा वैदेशिक रोजगारमा जानुभयो त्यसले चाहिँ भोलि तपाईँको जीवनको सुरक्षा गर्न सक्दैन। त्यसले गर्दाखेरि वैधानिक संस्था छ कि छैन, वैदेशिक रोजगार जाँदै गर्दाखेरि वैधानिक हो कि होइन, यो चाहिँ यो अफिस चाहिँ आज कानुन त सञ्चालन भएको छ छैन भन्ने विषयहरू बुझेर मात्रै वैदेशिक रोजगारमा जानको लागि म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र अर्को विषय के जोड दिन चाहन्छु भने एउटा मान्छे कोही फर्केर विदेशबाट फर्केर आउँछ भने ऊ फर्केर आउनुपर्ने कारणहरू आज सम्बन्धित निकायहरूले पनि खोज्नुपर्छ। सिधै पठाउनेलाई पीडक र जानेलाई पीडितको नजरले नहेरेर को पीडक हो र को पीडित हो भन्ने कुरा चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भन्ने म राज्यलाई ध्यान आकर्षण गराउन चाहन्छु।